यता पारी पनि छ तपाईँहरूको त्यता।
राम्रो।
कहाँ कहाँ पुग्यो। अनि हिउँदे कमाइ लाउन सकिन्न क्या हामीले। अनि यो घाँस काटेर यसो बस्न लगाइदिनु पऱ्यो, बाँधै बस्छु।
पहिला पहिला त यो छोड्ने गाईबस्तु छोड्ने चलन थियो थिएन बाजे?
पहिला पहिला
हिउँदोमा।
अहिले चाहिँ छोड्छ।
अझै पनि छोड्छन् है?
छोड्छ नि, तर म चाहिँ नदिनमा पछि
ए, अरूले चाहिँ छोड्छन् है?
किनभने हामी नदीमा पछि पूजा गरेपछि अब एक्लो गइयो, बुढाबुढी गइयो।
अहिले त हिउँद होइन नि त, होइन?
त्यही हो। कहिले कमाइ पाइन्छ, कहीँ बिहे पठाइन्छ, कहीँ पूजा हुन्छ, कहीँ तमासा हुन्छ। एकैचोटि
थोरै छ माथि बाङमा, अनि स्कुलबाट आउँछ, त्यस्तै हो। त्यो स्कुल नजिकै हुनाले अनि बाध्यताले बस्नु पऱ्यो क्या। जेठो पनि टिचरै छ, साइलो सचिव छ, म असल खर्क एउटा काम चाहिँ
छेत्री गाउँ नै हो, पर डाँडा पनि छ रहेछ नि त।
के हुन्छ त्यसले गर्छ गर्छ। अब हामीले भनेर हुँदैन। जागिर खाए हामीलाई पनि सन्तोक हुन्थ्यो भनौँ।
सार्कीहरू पनि छ है? सार्कीहरू कति घर छ? निकै घर, के घर?
के मात्रै छ र
आँखा देख्नुहुन्छ, कान मात्रै सुन्नुहुन्छ?
छोराछोरी छोरा मात्रै छैन, अबको जमाना खराब छ।
तपाईँ टमाउन सक्नुहुन्न?
बस्नुपर्छ नि, अब के गर्नु, उसैको विचार होइन।
ए, देख्दैन
हामीले साइलो पनि बिहा गरेको छैन, कान्छो पनि बिहा गरेको छैन, दुई भाइको गरेको।
ए हजुर।
जोडा छोरा जोडी
हजुर।
त्यस्तो भएको थियो।
कोहीको गऱ्यौँ,
अँ।
भनेपछि तपाईँले आँखाको स्मरण शक्ति के अरे उयो गुमाइसक्नु भएको थियो?
जोडा बाँकी छन्। अब गरौँ न बिहा भन्दा मान्दैनन्, आफू आफू त गर्दा हो नि बिहा गरेको।
65 साल।
भरे बोक्न आउँछ।
सँगै
त्यस्तै छ बाबु, दुःख दुःख भन्नु भने खै के भन्नु, सदर भाइ सबैन हामीलाई देख्नेलाई कसैले पुर्सद छैन, सबै जागिरे जागिरे भन्छन् छोराहरू।
पछिल्लो छोराहरूलाई
अँ।
कहिले त्यो अर्कै खालको लुगा लगाएर देख्ने बानी हुन्छ।
अब हामीलाई यस्तै हो, काम गर्नुपर्छ, नगर्दा पनि गर्ने खान लिने भन्दैन के।
छो।
अब हेर्नु नि त, छोराछोरीले के भन्छ त, खाइ नखाइ जोडेको काम छ, बाँधे राख्न मन लाग्दैन, बाँचुन्जेल हो नि त।
हो।
अनि अब यो बुबाले हैरान गरेर जोडेका हो नि त, छोराछोरीले त अब के थियो र, बिना चाहिँ मन लागेन र अनि हैरान गऱ्यो। अब त छोडेर हिँड्ने बेला भयो हामीले पनि, अनि के बस्छ बाँधै, छोराछोरीले चाहिँदैन।
कति पढ्नु?
अनि यहाँ हाम्रा बाबुबाजेहरूले चाहिँ म अनि पोखरी परिवार एउटा भर्नाइ गर्ने बाहुन ल्याए।
ए,
त्यतिखेर
कसैले लेखापढा गर्नु जानेको मान्छे।
त्यही हो नि बाबु, आफ्नो माउ चर्छ माउकै लागि, बासा चर्छ बासाको लागि भन्दैनन्।
त्यो मौका प्रयोग गर्नु।
छोराछोरीको लागि छोराछोरीले गइदिन्छन्, खाइछन्, उनीहरूलाई सुख। अब हामीलाई यस्तै हो।
अनि यहाँ तल खुम्चै डाँडामा चाहिँ अहिले चाहिँ हाम्रो मावि 11-12 क्लासको छ।
हुन्छ।
हिजो होइन, अस्तिको दिन आएको थियो कामको छोरो यहाँनिर। खस्दाखेरि ऊ आयो, बित्तेल थियो अरे। बिहान आएर फेरि दिउँसो बेलुका फेरि हिँडियो नि।
चारमा लग्यो।
चार।
अनि घर पनि निक्लिएन, के थियो काम। त भेटिन्न पनि, भए त त्यहीँ दाजुलाई नि हेर्नु झरिरहेको थिइन्। आयो अरे सबै दाजुभाइहरू सबै मिलेर त्यहाँबाट फर्किएर उकालो। कता कता भाइ अहिले चाहिँ दाजु माथि मन्दिरमा छ एउटा।
केही हजुर।
उही सिक्नु भयो नि। उही सिक्नु भयो।
मैले बाहिर भनिरहन्छ।
उहीँ घर बनाएर उहीँ पसल राखेर बसेको छ।
छलफल गर्ने हो भने
अरू बाइक
अनि मेरो पाहुन सास पाइँदैन।
बिजोग हुन्छ।
आँखको बाहिरको सास ठिक छैन।
हजुर।
यतिकै यतिकै यहाँको।
सक्नुभयो सर?
अनि
भनेपछि गाडीहरूले थाप्दैन सर?
अनि तिन छन् खट्याङ्ग्रा।
रातिको 12 बजे
गाडी एकचोटि मात्रै चढ्नुभयो अरे, उताबाट आउँदा नि
मात्रै। अनि यहाँ कहिले हलिसमा आयो भने
बाइकमा।
बाइकमा एकछिनमा आउँछ।
बाइकमा चाहिँ धेरै पटक चढ्छ। बाइकमा चाहिँ मात्दैन मात्दैन।
अब आइन्छ त्यो मारिदियो त्यसलाई मारिदिन्छु है म। अहिले फौदारी मार्नु त भन्नु पञ्च होला कि भजा होला कि उनीहरू थियो आज बस्छन् भोलि बस्छन् पछि बस्छन्। यहाँ चाहिँ केही न केही त माइन्डले एउटा किनभने त्यस्तै हो भनेपछि अब यो खोलालाई दोष दिएन, केही दिएन, सरकारलाई दोष दिएन, भिडिपी दोष दिएन, सरकारलाई दोष दिएन। के थिए भने बाङ्गोसँग हलेको घाँस काट्यो, कोदालो खन्यो, अनि म एउटा खायो। न त हामीलाई कसैले रेस्टिकारी गर्छ रातो माथि लगाइन्छ, न त तेरो जागिर भनिदिन्छ, न यहाँ उठ्दा तेरो चाहिँ छैन भन्ने अधिकार सरकारको कालीमाटीमा विश्व राष्ट्रै बसेको छ तपाईँ कोही सरकार त बनेको छ भने यो त के भनेदेखि दुःखी चाहिँ जबरजस्ती बाँदरले नगरी दुखी जाने तर आनन्द भोकले मरेको छैन। वरिपरि सारा बारी बाँदर बस्यो, पोहोर पर्सो छ, अहिले बाँदर छन्, तपाईँ 2 वर्ष बाँदर बस्यो भने आनन्द के भन्नु त्यति त थियो नि त। कृषि नागरिक दुःखी चाहिँ अब के भन्नु।
त्यतिखेर त अब धागो टेकुवा गर्ने कमाइ थियो नि।
म अनि म चौपच्चा ए यो त्यसैले कति बोक्यो, यसले कति बोक्यो।